सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानल अभियान टिभी सुरेन्द्र राईमा हार्दिक अभिवादन स्वागत गर्दछु। यो चाहिँ यो भिन्न तरिकाले यो विकास भइरहेको मौरी यो चाहिँ मौरी बिस्पाते मौरीले तयार गरेको रानीबाट विकास भइरहेको मौरी हो यो। र यो अलिक कालो मौरी पनि छ, यो छुच्चो पनि छ, यो अलिक छुच्चो छ। यो चाहिँ आज निरीक्षण गरेर यसको यो माथिको यो मह कक्ष चाहिँ यसलाई प्लस गरिदिनु पर्यो भनेर यो चाहिँ अहिले राम्रो फैलाइरहेको छ। अस्ति नै मैले यो भिन्न मौरी भिन्न तरिकाले विकास भयो भन्ने एउटा कन्टेन्ट्स मैले हालेको थिएँ। त्यसमा चाहिँ अब धेरै साथीहरूले कमेन्टहरू पनि गर्नुभएको थियो र कतिपय साथीहरूले अब त्यो बिस्पाते भयो, अब त्यो मौरी मासिन्छ भन्नुभएको थियो। तर यो मौरी अत्याधिक फैलायो। यो मौसम यो पानी पर्ला पर्ला जस्तो भइसकेको छ।
ल मौरी निरीक्षण गर्न तयारी हुँदैछ है हजुर यहाँनिर।
यो मौरी चाहिँ यो भिन्न तरिकाले यो विकास भइरहेको मौरी छ। छ कि के हो? के माकुरा कहाँबाट जान्छ?
अन्त मौरीको बाटो रहेछ के? उही ठाडो ठाडो गर है मौरी अब। ल ठ्याक्क ठ्याक्क तल बस्छ त।
ए यस्तो यो
माहुरी हेर्नुहोस् है हजुर, माहुरी यसरी बसेछ माहुरी।
खोइ यिनीहरूले यी अब टोक्नु खोजिहाल्छ। यो धेरै छुच्चो छ के मौरी, छुच्चो छ, छुच्चो। ल माकुरादेखि यस्तो जाल हालेको छ। यो माकुरा कहाँदेखि छिर्छ भन्ने कुरै थाहा हुँदैन।
ल मौरीको बाटो रहेछ यहाँनिर चाहिँ मौरी।
ल यहाँ सब माकुराले जालो हालेको छ। नटोक है केटा हो। ए पुरै यस्तो फोहोर छ। तिमीहरू टोक्नु नखोज है केटा, तिमीहरू छुच्चो नगर। तिमीहरूलाई राम्रो गर्दाखेरि तिमीहरू अलिक छुच्चो छौ कि?
ठोक्नु खोजेको हो,
अँ टोक्नु त हो त, नटोक्न, टोकिहाल्छ के। टोक्नु हुँदैन भन्ने तँलाई थाहा छैन?
ठोको
टोकिहाल्छ नि।
अर्कोले पनि।
अँ दुईपल्ट टोको। खै बच्चा पनि छैन, म पनि छैन, बिचराहरूलाई अहिले त गाह्रो छ कि। अलिअलि छ म। नटोक्न यार, कस्तो निखोज्न आएको हौ? यो साह्रै छुच्चो छ हौ, सिधै आक्रमण गर्न आइहाल्छ।
यो साह्रै छुच्चो छ कि
हेर्नुहोस् है गाइजहरू, मौरी निरीक्षण। यो घारको मौरी चाहिँ एकदमै छुच्चो रहेछ, हेर्नुहोस् न हजुर, टोकिहाल्ने क्या। हेर्नुहोस् हजुर, अरू घारको फेरि यस्तो छुच्चो छैन, यो घारको चाहिँ एकदमै छुच्चो। यहाँ अर्को घार छ।
बच्चा हेर्नु पर्यो, हातमा टोक्ला है, हातमा टोक्ला।
के राना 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 राना, हेर्नुहोस् न गाइजहरू,
खोइ हो हो, त्यो नहल्लाइकन गर है।
यहाँ राना हेर्नुहोस् त,
कता पुग्यो? यो धेरै कालो रानी पनि छ क्या यो, ठ्याक्क देख्यौ कि तिमीले?
रानी रानी हेर्नुहोस् है हजुर, रानी रानी रानी।
एकदम राम्रो हुर्किरहेको छ बच्चा, क्या दामी छ है।
खोइ रानी कता?
मह पनि ऊ रहेछ, ऊ यता यो मह माथि, ऊ यताको मह, यो छेउको मह, यी ती मह हेर न, ती मह पनि राम्रो छ त।
यो छेउको मह रे है गाइजहरू।
ल यहाँ यो कालो रानी छ के यो चाहिँ यस्तो कालो रानी छ, यो धेरै कालो छ।
रानी खै यहाँ रानी है हजुर।
यो मौरी बिस्पाते मौरीबाट हुर्केको यो रानी हो।
कहाँनिर भयो, कता पो गयो?
ऊ तल ऊ छेउमा त्यहाँ देखाउ न,
ए रानी हेर्नुहोस् हजुर, रानी यो हो है रानी हजुर।
यो बिस्पाते मौरीबाट हुर्किएको रानी।
यहाँ रानी हेर्नुहोस् त हजुर, रानी
यस्तो बच्चा हुर्किएको छ र मह पनि छ त राम्रो छेउमा त्यहाँ हो है। एकदम ल राम्रो छ, सक्सेस छ मौरी।
टुटी छ कि क्या?
छैन मौरी एकदम राम्रो सक्सेस छ। यस्तो बच्चा छ है, यहाँ रानी छ, यसमा रानी छ। यो बिस्पाते मौरीले हुर्काएको यो रानी, त्यो भएर यो कालो छ।
टाइट गरेर राख्नु नि, सकबगायो है सकबगायो। आमा यहाँ टोक्नु खोजेको हेर्नु त है तपाईँको पन्जामा। लु न निकाल्नु,
हेरौँ न कतिको
कस्तो टोक्नु खोजेको आमा।
टोक्ला है त्यहाँ।
बच्चा
बच्चा यो तल तलको बच्चा हो, ऊ माथि माथि मह छ, मह छ, मह रहेछ है।
बच्चा हेर्नुहोस् त हजुर, बच्चा
यो यता यो पाकेको मह यहाँ यो साउनको दिनमा पनि मह छ है। यतापट्टि ल्याउ त यो मह हो, यी पाकेको मह, यो छेउको यो यी पाकेको मह, ऊ त माथि माथिको हो, त्यो पुरै पाकेको मह छ है। एकदम राम्रो छ ल, मौरी सक्सेस छ, राम्रो छ मौरी, एकदम दामी तरिकाले चाहिँ बच्चा हुर्काइरहेको छ। मह पनि रहेछ, मह समस्या रहेनछ, खानलाई मलाई समस्या छैन रहेछ। छ
गाडी कति टोक्नुलाई टोको
टोक्छ टोक्नुलाई, टोकिहाल्ने टोक्नु त, त्यही तिमी पनि टोको, छोड्दै छोड्दै टोक्छ है तिम्रो हातमा। यसमा चाहिँ छैन रहेछ, हल्का छ। यसमा चाहिँ मह कुटहरू पर्याप्त छ, मह कुटहरू छ। यसमा चाहिँ बच्चा छैन है।
बच्चा छैन।
ल ठिक छ।
यसमा चाहिँ मह र कुट मात्रै छ। राम्रो बच्चा हुर्काइराखेको छ। यो दुई यो एउटा हेरौँ है त, यसमा चाहिँ के छ। ए बच्चा हेर न, टन्नै बच्चा टन्नै छ। ए बच्चा दामी छ, हुर्काइराखेको छ। ल ठिक छ, मौरी राम्रो छ। यो अहिले नै यो चाहिँ नहाल्ने जस्तो लाग्यो मलाई। यो धेरै हालेको रहेछ चाका, त्यो हुँदाखेरि अलिक भरिएपछि हालौँ ल।
महको भाँडा
त्यो मह कक्ष अहिले नहालिदिने विचार गर्ने मैले।
गाडी सको
कति रिसा हो त,
उमाकुरा
कहाँ गयो? मलाई गुण गर्नै हुँदैन। मह कक्ष हालौँ भनेको मह कक्ष नहाल्ने अब
हालिराख्यो भने बनाउँथ्यो होला नि त।
होइन, अलिक भरेपछि हाल्नुपर्छ, अलिक पछि।